मैले मेरो गल्ती सुधारेँ। मैले यो कोठालाई बेहाल बनाएको थिएँ, अहिले ब्युटिफुल क्लिन सफा चम्किलो बनाएकी छु। Hello guys, welcome and welcome back to my YouTube channel Bimuna vlog. हजुरहरूलाई after long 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 time पछि मेरो भ्लगमा धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुन्छ होला भन्ने आशाको साथमा आजको अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ सन्चो छुइनँ साथीहरू, यो रुमको हालत देखेर यस्तो खतम यस्तो खतम तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न, त्यस्तो खतम भएको छ। मेरो रुमको हालत हेर्न तयार हुनुहुन्छ त? आफूले आफूलाई अल्छे, आफूले आफूलाई म कति फोहोरी छु, हाइजिनको ख्यालै राख्दिनँ भनेर सोच्नुहुन्छ भने चाहिँ मेरो यो भिडियो हेर्नुहोस्। तपाईँले आफूलाई एकदमै सफा सुग्घरी, एकदमै हाइजिनमा ख्याल राख्ने, एकदमै जागरिलो महसुस गर्नुहुन्छ। धन्न धन्न भगवान्ले वान पिस वान पिस छोरी मात्र यो घरमा चाहिँ जन्माइदिनु भएछ र म जन्मेर आएर यस्तो हालत पनि मेरो सहेर मलाई दुई थाक भात खान दिइरहेका छन् मेरो बाउआमाले। सो हजुरहरू सामु मैले मेरो यति धेरै फोहोर रुम देखाउन गइरहेको छु।
छोटी बच्ची हो क्या यो रुमको हालत के हो यार। म सुरुमै भन्न चाहन्छु, म माथि चाहिँ तन्त्र मन्त्र भएको थियो, म यति साह्रो फोहोरी छुइनँ। यो लिची खाएर, यो कोला खाएर यो मैले नै गरेको हो क्या, तर म यस्तो छुइनँ क्या। म माथि यो तन्त्र मन्त्र भएको यो लुगा, यो कपडाको हालत हेर्न सक्नुहुन्छ, यो सब धुनु नै पर्नेछ। यहाँ कति धोइसकेको राम्रो पनि छ, यहाँ हेर्न सक्नुहुन्छ झोला, यहाँ के हो यो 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 दराज हेर्न सक्नुहुन्छ। ओ my God, के हो यो, म होइन क्या, म आफै अचम्मित छु क्या, यस्तो हालत मेरो रुमको।
मैले मेरो गल्ती स्वीकार गरिसकेँ। गल्ती गर्नु ठुलो कुरा होइन क्या, गल्ती महसुस गरेर अब यो फोहोर मैले फैलाएँ त म आफैले यो फोहोरलाई समेट्नु, सिनिक्क पार्नु त्यही ठुलो कुरा हो। म मेरो यो सबै कोठा सिनिक्क पार्छु, सबै मैला लुगाहरू आफै एक्लै धुन्छु है।
क्या बेलुकाको
खाना पनि म आफै पकाउँछु, म मम्मीलाई पकाउन लाउँदिनँ, बेलुकाको खाना म आफै पकाउँछु। यो रुम सुम सबै सनाक सुनुक पार्छु अनि लुगा धुन्छु, भाँडासाँडा सबै मोल्छु, दिउँसोको खाजा पनि म आफै पकाउँछु भनेर आज मैले आफै मनमा निर्णय गरेको छु। मम्मीलाई चाहिँ भनिहालेको छुइनँ क्या, किनभने एकछिन मात्र म माथि यस्तो जागरिलोपन जाग्छ क्या, एकछिनदेखि अब यो कोठा मिलाउँदा मिलाउँदै म थाक्छु कि, अनि त मेरो जागर मर्न पनि सक्छ। अनि जागर मऱ्यो भने त भरे मैले मम्मीलाई भनिगएँ भने त जबरजस्ती पकाउनै पर्छ नि त। सो अहिले मनमै राखेकी छु। अब यो सनाक सुनुक चाहिँ पहिला गर्छु ल, बोल्न थाल्यो भने फेरि म यहीँ गर्छु क्या, एनर्जी छैन के गर्नु, एकदमै नाजुक मान्छे छु क्या, अलिकति बोल्यो भने पनि एनर्जी सकिहाल्छ। सो मैले चाहिँ मेरो यो हालत, यो कोठाको हालत सुधार्नु पर्ने हुन्छ। सो किप वाचिङ, म चाहिँ चिटिक्क पारेर फेरि एकचोटि लुक्स दिन्छु है त मेरो रुमको। के मेरो रुम राम्री भई त? ढ्यान्टरा ढुङ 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 ढिस ढ्यान्टरा राम्री भयो नि होइन। यहाँ भुइँ त मेरो अनुहार चम्किरहेको छ क्या, त्यस्तो क्लिन बनाएकी छु। अनि यहाँ यत्रो मेहनतले लुगा पट्याएर खाँदैको छु, यो पनि त देखाउनु जरुरी छ नि त साथीहरू। यस्तो मेहनतले मैले हेर्न सक्नुहुन्छ टल्काइसकेकी छु मेरो रुम। मैले मेरो गल्ती सुधारेँ, मैले यो कोठालाई बेहाल बनाएको थिएँ, अहिले ब्युटिफुल क्लिन सफा चम्किलो बनाएकी छु। धन्यवाद धन्यवाद, तिमी कति ज्ञानी भन्दै हुनुहुन्छ, धन्यवाद, thank you so much. अब चाहिँ म थाकेँ कि एकछिन रेस्ट गर्छु, पसिना हेर्न सक्नुहुन्छ, निधारमा पसिना, यहाँ पसिना, नाजुक छु नि त, अब यत्रो काम गरेँ म थाकेँ, अब एकछिन रेस्ट गर्छु। अनि धुनुलाई पनि एक दुईवटा लुगा निकालेको छु, त्यो पनि धुनेछु। आज म पुरै काम गर्नेछु, पुरै काम यत्रो दिन खाएको म पचाउनेछु, आज निकाल्नेछु कि। अबे तँ क्या भ्लगर बनेकी बे भन्नेवाला भएको छ क्या। आधी चरपटे खाइसकेँ अनि थाहा भयो क्या, हो म त भ्लग बनाउँदैछु अनि चरपटे खाएको सबै के के गर्छु दिनभरि त्यो क्याप्चर गर्नु परेन भनेर चाहिँ यसो होस आयो। अनि चाहिँ म देखाउँदैछु है, मैले चाहिँ आधी चरपटे खाइसकेँ, अब यो पुरै चरपटे खाइसकेर चाहिँ एक रास लुगा धुनुपर्ने हुन्छ। So keep watching.
A few moments later.
म चाहिँ अलिकति पीडित अवस्थामा आएँ, अलिकति भिडियो बनाउन सक्छु जस्तो छैन। मेरो आत्मा कसरी म मेरो मन दरो बनाम। मेरो चाहिँ माला चुटिसक्यो साथीहरू, अनि मसँग एक्स्ट्रा माला छँदै छैन। अब मेरो घाँटी बुच्चे भएन त। आयौ तिमी आयौ, मेरो माला चुट्टाउने हेर्न सक्नुहुन्छ को हुन्? तिमीले के गर्यौ साना, के गर्यौ? एकदमै पीडित छु, अब म भिडियो बनाउन सक्ने हालतमा छुइनँ साथीहरू। आजको भ्लग यति नै। लुगा पनि धुइनँ, एकदमै गर्मी भयो नि त। सो भोलिलाई पनि त केही कामै छैन, सो भोलिलाई काम साँच्नु परेन त। अब भोलि पनि धमाधम काम थियो भने पो लु आज सकौँ भन्ने हुन्थ्यो, भोलि नै केही काम छैन नि त। सो लुगा चाहिँ मैले भोलि धुने निर्णय गरेँ। अनि यो माला चुटेको दुःखसँगै मैले आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गरेँ। यति भन्दै हजुरहरू सामुदेखि म बिदा हुन चाहेँ। Bye bye.